नमस्कार साथीहरू, सधैँ जस्तै म आज पनि तपाईहरुका माझमा प्रोडक्सन अपरेसन म्यानेजमेन्ट अन्तर्गतको असाइनमेन्ट प्रब्लमको पार्ट 2 भिडियो लिएर आएको छु। अब असाइनमेन्ट प्रब्लम के हो, यसमा कसरी हामीले हंगेरियन मेथडबाट असाइनमेन्ट प्रब्लमलाई सल्भ गरिन्छ भन्ने कुरा मैले यसअघिको पार्ट 1 मा तपाईहरु समक्ष प्रस्तुत गरिसकेको छु। आज मैले एउटा स्याम्पल क्वेसन लिएर आएको छु। क्वेसन यस्तो छ, The ABC company has 4 machines on which to do 4 job. Has 4 machine भनेको तपाईको मेसिन WXYZ र 4 जब ABCD गरेर चारवटा जब दिएको छ। त्यस्तै गरी each job can be assigned to one machine भनेको हरेक जबलाई एउटा मेसिनमा मात्रै तपाईले असाइन गर्न सक्नुहुन्छ। The cost of each machine, each job on each machine is given in the following table. यो टेबलमा तपाईको कुन जबलाई कुन मेसिनमा लगाउँदा कति खर्च लाग्छ भन्ने कुरा पर युनिटमा दिएको छ। अनि क्वेसनले सोध्यो, what are the job assignment which minimize the total cost? तपाईलाई टोटल कस्ट मिनिमाइज गर्ने जब असाइनमेन्ट कुन हो भनेर क्वेसनले सोध्यो। अब यो असाइनमेन्ट प्रब्लम तपाईले सुरु गर्नुभन्दा पहिले तपाईले स्टेपहरू सम्झनु पर्ने हुन्छ। पहिलो स्टेप थियो हाम्रो, यदि प्रब्लम अनब्यालेन्स छ भने ब्यालेन्स गर्ने हो। भनेको हाम्रो रो इक्वल टु कोलम छैन, मेसिन इक्वल टु जब छैन भने हामीले ब्यालेन्स गर्नुपर्छ डमी रो वा कोलम थपेर। तर हाम्रो क्वेसनमा चारवटा रो छ भने चारवटै कोलम छ, ब्यालेन्स छ। स्टेप फर्स्ट हामीले गर्नु परेन। दोस्रो स्टेप भनेको तपाईको यदि प्रब्लम म्याक्सिमाइजेसन हो भने त्यसलाई मिनिमाइजमा कन्भर्ट गर्नुपर्छ, लस टेबलमा कन्भर्ट गर्नुपर्छ। हाम्रो क्वेसनले कस्ट इन्फर्मेसन दिएको हुँदा यो मिनिमाइजेसनको क्वेसन हो। स्टेप 2 पनि हामीले गर्नु परेन। स्टेप थर्डमा गएर हामीले हंगेरियन मेथडबाट रो अपरेसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, रो अपरेसन गर्नुपर्छ कि पर्दैन भन्दा प्रत्येक रोमा सिङ्गल मिनिमम एउटा जिरो हुनुपर्छ। हरेक रोमा एउटामा पनि तपाईको सिङ्गल जिरो छैन, रो अपरेसन गर्नु पर्यो। रो अपरेसन भनेको तपाईको हरेक रोको मिनिमम इलेमेन्ट निकाल्ने, मिनिमम कस्टलाई त्यो रेस्पेक्टिभ रोको इलेमेन्टहरूबाट घटाएर हामीले अर्को रिड्युस टेबल बनाउँछौँ, जसलाई यसरी गर्न सकिन्छ। जस्तै रो अपरेसन गर्नु पर्यो भने तपाईले यसरी क्वेसन सारेर रो मिनिमम भनेर यहाँ लेख्नुहुन्छ। रो मिनिमम, यो रोको मिनिमम 3 2 5 4 मध्ये 2 छ मिनिमम। यो रोको मिनिमम 2 1 6 9 मध्ये 1 छ मिनिमम। यो रोमा 2 छ मिनिमम, यसमा 10 6 1 5 मा 1 छ मिनिमम। यिनी मिनिमम इलेमेन्टहरूलाई सम्बन्धित रोबाट हामीले घटाइन्छ। जस्तै यो 2 लाई यो सबैबाट घटाउने, 1 लाई यो सबै रोबाट घटाउने, 2 लाई यो रोको सबै इलेमेन्टबाट घटाउने, त्यस्तै 1 लाई पनि घटाउने। त्यो गर्दा हाम्रो टेबल अर्को यस्तो बन्छ। त्यही कुरा तपाईले यहाँ लेखिदिनु पर्यो, row operation subtracting minimum element of each row by the corresponding element of respective row. The next table will be as follows. तपाईले हरेक रोको मिनिमम इलेमेन्टलाई घटाइसकेपछि को अर्को टेबल भनेको यस्तो हुनेछ। तपाईले जब र मेसिन नलेख्दा पनि हुन्छ। WXYZ ABCD final answer टेबलमा मात्रै तपाईले सबै लेखिदिँदा राम्रो हुन्छ टाइम सेभिङको लागि। अब 2 लाई घटाइदिनुहोस्। 3 माइनस 2 भनेको 1, 2 माइनस 2 भनेको 0, 5 माइनस 2 भनेको 3, 4 माइनस 2 भनेको 2। त्यस्तै यसमा 1 छ मिनिमम, त्यसलाई घटाइदिनुहोस्। 2 माइनस 1, 1 माइनस 1 0, 6 माइनस 1 5, 9 माइनस 1 8। त्यस्तै यसमा 2 छ minimum element, 8 minus 2 6, 10 minus 2 6, sorry 8, 10 minus 2 8, 2 minus 2 0, 7 minus 2 5। यसमा मिनिमम इलेमेन्ट 1 छ, 1 लाई घटाइदिनुहोस्। 10 minus 1 9, 6 minus 1 5, 1 minus 1 0, 5 minus 1 4।
यसरी हामीले रो अपरेसन गर्यौं। रो अपरेसन गरिसकेपछिको हाम्रो यो टेबल भयो। अब त्यसपछिको स्टेप भनेको तपाईको कोलम अपरेसन हो। कोलम अपरेसन कहिले गर्नु पर्न सक्छ, कहिले नपर्न सक्छ। कुन बेला थाहा हुन्छ भने हामीले हरेक कोलम चेक गर्छौं। प्रत्येक कोलममा जिरो छ, मिनिमम एउटा जिरो छ भने कोलम अपरेसन गर्नु पर्दैन। जस्तै यसमा हेर्नुस्, पहिलो कोलममै कोलम अपरेसन जिरो छैन भनेपछि कोलम अपरेसन गर्नु पर्यो। त्यही कुरा यहाँ लेख्नुहुन्छ, column operation subtracting minimum element of each column from the elements of respective column. Respective column को एलिमेन्टबाट हामीले मिनिमम कलम सो कलमको मिनिमम एलिमेन्ट घटाइसकेपछि the next table will be as follows. हाम्रो त्यसपछिको टेबल भनेको यस्तो हुन्छ भनेर तपाईले अर्को टेबल बनाउनुहुन्छ। जस्तै मैले कलम अपरेसन गर्दाखेरि तपाईले पहिला मिनिमम निकालिदिनुस् एलिमेन्ट, कोलम मिनिमम। यो कोलममा मिनिमम भनेको 1169 मा 1 हो, यसमा मिनिमम भनेको 0 हो, यसमा मिनिमम पनि 0 हो, यसमा मिनिमम 2 हो। यो एमाउन्टलाई तपाईले कस्टलाई तपाईले रेस्पेक्टिभ कोलमबाट घटाउनुहुन्छ। त्यसपछिको टेबल भनेको तपाईको डब्लु एक्स वाई जेड अनि यतातिर ए बी सी डी लेख्नुहुन्छ। अब यति लेखिसकेपछि तपाईले यो कलम अपरेसन गरेपछिको टेबल बनाउनु पर्यो। जस्तै यसको मिनिमम इलेमेन्ट 1 छ, 1 लाई घटाइदिनुस्, ठाडो गरी लेखेँ 1 minus 1 0, 1 minus 1 0, 6 minus 1 5, 9 minus 1 8। त्यस्तै यसमा 0 छ भने चेन्ज भएन, सबै आइटमबाट 0 घटाउँदा जे छ त्यही नै हुने भयो, 8 5। त्यस्तै यसमा पनि 0 छ, चेन्ज भएन, 3 5 0 0, 3 5 0 0। कलम डीमा 2 छ मिनिमम, यसलाई घटाउनुहोस्, 2 minus 0 0, 2 minus 2 0, 8 minus 2 6, 5 minus 2 3, 4 minus 2 2। यसरी तपाईको कलम अपरेसन गरिसकेपछिको टेबल तयार भयो। अबको स्टेपमा हामीले रो अपरेसन कोलम अपरेसन गरिसकेपछि हरेक रो र हरेक कोलममा मिनिमम एउटा 0 छ। यस्तो बेलामा हामीले अब जब असाइनमेन्ट गर्नको लागि लाइन खिचिन्छ। अब कसरी खिच्ने मैले यसअघिको भिडियोमा बताइसकेको छु। पहिलो रोमा हेर्नुस्, सिङ्गल 0 छ कि छैन। पहिलो रो जस्तै यो रोमा हेर्दा एउटा दुईटा तीनवटा 0 छ भनेको डब्लुले ए जब गर्ने कि बी जब गर्ने डी जब गर्ने भन्नेमा कन्फ्लिक्ट भयो। यस्तो बेलामा तपाईँ त्यसलाई छोडेर जानुहुन्छ। दोस्रो रोमा हेर्नु, सिङ्गल 0 छ कि छैन, एउटा दुईटा छ, यो यहाँ पनि कन्फ्लिक्ट भयो, एक्सलाई ए दिने कि बी दिने, यसलाई पनि तपाईँ छोडेर जानुहुन्छ। तेस्रो रोमा हेर्नुहोस्, सिङ्गल 0 छ, हेर्नुहोस् यहाँ तपाईँले बक्स दिनुहोस्। अब लाइन खिच्नुहोस्, सिङ्गल 0 भएको कारणले हामी यहाँ आएका हौँ। अब लाइन खिच्दाखेरि तपाईँले म्याक्सिमम 0 टच हुने गरी खिच्नुपर्छ। म्याक्सिमम 0 टच भनेको यसरी लाइन खिच्नुहुन्छ भने एउटा पनि 0 टच हुँदैन, तर ठाडो गरी लाइन खिच्नुहुन्छ भने यो 0 टच हुन्छ। त्यसकारण यसरी लाइन खिचियो। अब तपाईँ फेरि फर्केर माथिको रोमा जान सक्नुहुन्छ। सिङ्गल 0 छ छैन, हेर्नुहोस् तीनवटा छ, यसमा सिङ्गल छ छैन, दुईवटा छ, यसमा छैन, यसमा पनि छैन। अब तपाईँले कोलम वाइज हेर्न सक्नुहुन्छ। रो वाइजमा तपाईँले सिङ्गल 0 भेटाउनु भएन भने कोलम वाइजबाट सिङ्गल 0 हेर्नुहोस्। जस्तै यो कोलममा डबल 0 छ, छोडेर जानुहोस्। यो कोलममा पनि डबल 0 छ, छोडेर जानुहोस्। यो कोलममा सिङ्गल 0 छ, यसलाई हेर्नुहोस्। अब तपाईँले म्याक्सिमम 0 टच हुने गरी काट्नु पर्यो, लाइन खिच्नु पर्यो। यसरी खिच्नुहुन्छ भने एउटा पनि 0 टच हुँदैन, तर यसरी खिच्नुहुन्छ भने दुईटा 0 टच हुन्छ। यसरी लाइन खिचियो। अब फेरि तपाईँ रोबाट हेर्न सक्नुहुन्छ, फर्स्ट रोमा छैन, सेकेन्ड रोमा डबल 0 छ, थर्ड रोमा छैन, फोर्थ रोमा छैन। अब कोलम वाइज हेर्नुहोस्, पहिलो कोलममा हेर्नुहोस् सिङ्गल 0 छ, बक्स दिनुहोस्। म्याक्सिमम लाइन टच हुने गरी लाइन खिच्नुहोस् भनेपछि ठाडो खिच्नुहुन्छ भने एउटा पनि टच हुँदैन। यो पहिले टच भइसकेकोलाई हामीले मानिँदैन, टच नभएको 0 हेर्नुपर्छ। यसरी खिच्नुहुन्छ भने यो 0 टच भयो। अब सबै 0 कभर हुने गरी हामीले लाइन खिचिसकियो। यसपछि हामीले लेख्नुपर्छ देयरफोर नम्बर अफ लाइन तपाईँको कतिवटा भयो, Number of line equal to 1 2 3 भयो। Number of row equal to 4। अब number of line equal to number of row भइदिएको भए हाम्रो सल्युसन अप्टिमल हुन्थ्यो, तर यहाँनिर नम्बर अफ लाइन 3 भयो, नम्बर अफ रो 4 भयो भने हामी अप्टिमल सल्युसनमा पुगेका छैनौँ। हामी नेक्स्ट स्टेपमा जान्छौँ। Therefore optimal solution has not been obtained. Optimal solution has not been obtained भनेर तपाईँले अब के गर्नुहुन्छ, नेक्स्ट स्टेप यो टेबललाई रिड्युस गर्नुहुन्छ। फेरि भनेको तपाईँको एलोकेसन फेरि चेन्ज गर्नुहुन्छ। कसरी चेन्ज गर्नुहुन्छ भन्दाखेरि लाइनले टच नगरेको मिनिमम कस्ट खोज्नुहोस्। जस्तै यो पुरै टच छ, यो पनि पुरै टच छ। लाइनले टच नगरेको इलिमेन्ट भनेको 583 852 हो। यसमध्येको मिनिमम कस्ट भनेको कुन छ? 2 छ। यो 2लाई तपाईँले लाइनले टच नगरेका यिनी इलिमेन्टबाट घटाउनुहुन्छ। म फेरि भने, लाइनले टच नगरेको मिनिमम यो 2लाई लाइनले टच नगरेका इलिमेन्टबाट घटाउने र लाइन इन्टरसेक्ट भएको, जस्तै यहाँ इन्टरसेक्ट छ, यहाँ इन्टरसेक्ट छ, इन्टरसेक्ट भएको ठाउँमा जोड्ने र अरू लाइनले टच गरेकोलाई केही पनि नगर्ने, जस्ताको तस्तै एज it is राखेर तपाईँले अर्को टेबल बनाउनुहुन्छ। यसलाई हामीले अर्को स्टेप भनिन्छ। त्यो स्टेप गरिसकेपछिको तपाईँको टेबल कस्तो हुन जान्छ ल हेर्नुहोस् है। अब नेक्स्ट स्टेपमा तपाईँले गर्ने स्टेप भनेको लाइनले टच नगरेको मिनिमम इलिमेन्ट 2लाई तपाईँले चेन्ज गर्नुहुन्छ। 2लाई लाइनले टच नगरेको इलिमेन्टमा घटाउनुहुन्छ। लाइन इन्टरसेक्ट अथवा डबल टच भएको यो हो, यो हो अथवा इन्टरसेक्ट भएको पोइन्ट हो, त्यो ठाउँमा तपाईँले जोड्नुहुन्छ र लाइनले टच गरेको इलिमेन्टलाई एज it is राखेर अर्को टेबल बनाउनुहुन्छ। त्यही हामीले यहाँ लेख्नु पर्यो थोरै भाषामा। So we move to next step, subtracting the least cost, that is 2 not covered by line, from the element not covered by line and adding it to the intersect point and leaving as it is all the element touched by line. Then the next table will be as follows. Then the next table will be as follows भनेर तपाईले अब अर्को टेबल बनाउनु छ। अर्को टेबल बनाउँदा मैले यतातिर गएँ। अब ल हेर्नुस्, W X Y Z A B C D। अब यो मिनिमम इलिमेन्ट 2 लाई लाइनको इन्टरसेक्ट भएकोमा जोड्ने हो, लाइनले टच गरेकोहरूलाई एज it is राख्ने हो। जस्तै यो 0 यही नै रह्यो, यो 0 पनि यही 0 नै रह्यो, यो 3 छ, 3 मा 2 जोड्नुहुन्छ, इन्टरसेक्ट पोइन्ट हो, 5 भयो, अनि त्यो लाइनले टच गरेको 0 एज it is रह्यो, यो पनि एज it is रह्यो, 5 मा 2 जोडियो, 0 0 5 2 7 भयो, 6 को 6। अब यो इन्टरसेक्ट लाइनले टच नगरेकोमा हामीले 2 लाई माइनस गरिन्छ, 5 माइनस 2 3, 8 माइनस 2 6, यो लाइनले टच गरेको 0 को 0 नै भयो, 3 माइनस 2 1, त्यस्तै 8 माइनस 2 6, 5 माइनस 2 3, 0 को 0 लाइनले टच गरेको छ, 2 माइनस 2 0। यसरी हामीले अर्को टेबल बनायौँ। यो टेबलमा फेरि अब तपाईँले अघिकै जस्तै रुल्सबाट लाइन खिच्नुहुन्छ। लाइन खिच्दा पहिलो रोमा हेर्नु सिङ्गल 0 छैन, दोस्रो रोमा पनि सिङ्गल 0 छैन, तेस्रो रोमा सिङ्गल 0 छ। यहाँ बक्स दिनुहोस्। म्याक्सिमम 0 टच हुनलाई यो 0 टच हुन्छ, यसरी काट्नुहुन्छ भने 0 टच छैन, यसरी काट्नुभयो।
अब फेरि तपाईँ फर्केर टप रोमा जानुहोस्, सिङ्गल जिरो छैन, दोस्रो रोमा सिङ्गल जिरो छैन, तेस्रोमा पनि छैन, चौथोमा छ। हेर्नुहोस्, म्याक्सिमम जिरो टच हुनको लागि तपाईँ यता काट्नुहुन्छ जिरो टच हुँदैन, यतातिर यो जिरो टच हुन्छ, यसरी काट्नुभयो। अब फेरि माथिल्लो रोमा जानुहोस्, सिङ्गल जिरो छैन, दोस्रो रोमा जानुहोस्, सिङ्गल जिरो छैन, तेस्रोमा पनि छैन, चौथोमा पनि छैन। फेरि कोलम वाइज जानुहोस्, सिङ्गल जिरो छैन, यो कोलममा पनि सिङ्गल जिरो छैन। यस्तो बेलामा के गर्ने हेर्नुहोस् है, तपाईँ कहीँ पनि सिङ्गल जिरो भेट्नु भएन, यो रोबाट हेर्नुहुन्छ डबल जिरो छ, यो रोबाट हेर्नुहुन्छ डबल जिरो, यो कोलमबाट हेर्नुहुन्छ डबल जिरो, यो कोलमबाट हेर्दा पनि तपाईँको डबल जिरो छ भने यस्तो बेलामा तपाईँले each man one man one job, जस्तै तपाईँलाई भनेको छ, यहाँ क्वेसनले पनि भनेको छ four job, each job can be assign to one machine, each job can be assign to one machine भनेको तपाईँले एउटा कोलम वा एउटा रोमा मात्रै जब असाइन गर्न सक्नुहुन्छ, one man one job rule लगाउनु पाउनुहुन्छ। जस्तै यस्तो बेलामा तपाईँ ऱ्यान्डमली हेर्नुहोस् है, अब रोबाट हेर्दा दुईवटा छ, कोलमबाट हेर्दा पनि दुईवटा छ भने तपाईँले जुनसुकै गर्न पाउनुहुन्छ। जस्तै यहाँ बक्स दिनुभयो भने तपाईँले जता काटे पनि हुन्छ, म्याक्सिमम जिरो तपाईँको जता यता काटे पनि एउटा काटिने, यता काटे पनि एउटा काटिने हो। मैले यतातिर काटिदिएँ ल भने अब यहाँ र यहाँ मध्ये कहाँ जब एसाइन गर्न सकिन्छ भने जस्तै यहाँ तपाईँले बक्स दिनुभयो भनेको डब्लुलाई बी जब पनि दिनुभयो भन्ने बुझिन्छ। अहिले हामीले डब्लुलाई ए जब दिइसक्यौँ, तर डब्लुलाई बी जब पनि दियो भने के हुन्छ, दुईटा जब मेसिन डब्लुले गर्छ भन्ने मानिन्छ। त्यस्तो गर्नु हामीले पाइँदैन, one man one job rules अनुसार हामीले जब असाइन गरिन्छ। त्यस कारणले तपाईँले यहाँ जब असाइन गर्नुपर्ने हुन्छ। यहाँ गर्ने बित्तिकै के हुन्छ हेर्नुहोस्, प्रत्येक रो वा कोलममा तपाईँको सिङ्गल असाइनमेन्ट हुनुपर्छ। त्यो गर्दाखेरि यक्सको कुनै जब छैन, बीले पनि कुनै मेसिन पाएको छैन, जसले गर्दा यहाँ असाइन हुन्छ। यसरी तपाईँको जब असाइन गरियो। मैले पहिला यहाँ दिएँ अनि यहाँ दिएँ, त्यसो नगरेर तपाईँले सुरुमा यहाँ दिएर अनि यहाँ दिन पनि पाउनुहुन्छ भनेको यसको अल्टरनेटिभ सल्युसन आउँछ। टोटल कस्टमा कुनै चेन्जेस हुँदैन, तर जब असाइनमेन्ट भने फरक हुन सक्छ भनेर तपाईँले optimal alternative solution may exist भन्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब लाइन खिचेर सबै सकिएपछि number of line is equal to 4, number of row equal to पनि 4, therefore optimal solution has been obtained भनेर तपाईँ लेख्नुहुन्छ। लेखिसकेपछि अप्टिमल सल्युसन हाम्रो आइसकेपछि अब तपाईँले एउटा सानो चार्ट जस्तो बनाएर कुन मेसिनलाई कुन जब दिने हो र टोटल कस्ट कति हो त्यो पनि लेखिदिनु पर्ने हुन्छ। किनभने क्वेसनले what are the job assignment which minimize the total cost भनेको छ, भनेपछि तपाईँले जब असाइनमेन्ट र टोटल कस्ट लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले लाइन खिचिसकेपछि number of line equal to 4, number of row equal to 4 लेख्नुहुन्छ अनि अप्टिमल सल्युसन हाम्रो आइसक्यो, किनभने line equal to number of row वा कोलम भइसकेपछि अप्टिमल सल्युसन हुन्छ। ल लास्टमा हामीले एउटा फाइनल एन्सर टेबल बनाउँछौँ। जस्तै मेसिन थियो हाम्रो, अनि जब्स थियो, अनि कस्ट इन रुपिज। अब हेर्नुहोस्, मेसिन तपाईँ डब्लु मेसिनलाई ए जब दिनुभयो, मेसिन डब्लु जब ए, यो ठाउँमा यो बक्स लगाएको ठाउँमा कस्ट कति छ, रुपिज 3। त्यस्तै मेसिन यक्सलाई जब बी दिनुभयो, मेसिन यक्सलाई जब बी जहाँ बक्स लागेको छ अनि त्यही ठाउँमा कस्ट भनेको तपाईँको रुपिज 1 छ। त्यस्तै मेसिन वाइलाई तपाईँले जब सी दिनुभयो, यो ठाउँमा कस्ट भनेको तपाईँको रुपिज 2 छ। अनि मेसिन जेडलाई तपाईँले डब्लु जब दिनुभयो, मेसिन जेडलाई डी जब दिनुभयो, यो ठाउँमा कस्ट भनेको 5 छ। यो भनेको तपाईँको टोटल कस्ट भयो, total cost in rupees in RS भनेको 51314 4 2 6 6 5 11 11 भनेको तपाईँको टोटल कस्ट भयो। यसरी हामीले असाइनमेन्ट प्रब्लममा कसरी हामीले जब एलोकेसन गर्छौँ र जसले मिनिमम कस्ट दिन्छ भनेर हामीले यो प्रब्लममा हेरिसकेका छौँ। अब यसरी जब असाइनमेन्ट गर्दा आजको मेरो मेन तपाईँलाई सिकाउनु भनेको यसरी डबल जिरो भइदियो भने कसरी एलोकेट गर्न सक्नुहुन्छ भन्ने कुरा थियो। हामीले यहाँ ऱ्यान्डमली यहाँ र यहाँ बक्स दिएका छौँ, तपाईँले यहाँ र यहाँ पनि दिन सक्नुहुन्थ्यो। यस्तो बेलामा तपाईँले अल्टरनेटिभ सल्युसन मे अब एक्जिस्ट भनेर लेख्नुपर्ने हुन्छ। अल्टरनेटिभ सल्युसन मे एक्जिस्ट। किन भन्दाखेरि यहाँ र यहाँ बक्स नदिएर तपाईँले यहाँ र यहाँ बक्स दिन सक्नुहुन्थ्यो। त्यसो गर्दा पनि तपाईँको टोटल कस्टमा भने चेन्ज आउँदैन, रुपिज 11 नै हुन्छ, तर एलोकेसन जब एसाइनमेन्ट भने फरक हुन सक्छ। त्यसलाई हामीले अल्टरनेटिभ सल्युसन भन्छौँ। अल्टरनेटिभ सल्युसन मे एक्जिस्ट मात्र लेख्दा हुन्छ, तपाईँले जब असाइनमेन्ट देखाइराख्नु पर्दैन। आज मैले तपाईँहरू समक्ष असाइनमेन्टको एउटा भिडियो लिएर आएँ। भोलिका दिनमा फेरि असाइनमेन्टकै अब हामीले म्याक्सिमाइजेसनको क्वेसन गर्ने बाँकी छ र अनब्यालेन्सको पनि प्रब्लम गर्न बाँकी छ। ती भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि म बिदा चाहन्छु। हाम्रो पेजलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यसलाई बढीभन्दा बढी विद्यार्थीहरूको बिचमा पुर्याएर केही क्लास लिन नभ्याउने विद्यार्थीहरूका लागि उपयोगी पक्कै हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।